Hello everyone, good morning. नमस्कार सबैलाई। सधैँ चाहिँ आज पनि मैले एसईई तथा पूरक परीक्षा दिने विद्यार्थी भाइ बहिनीहरूको लागि र कक्षा 10 मा अध्ययन गरिरहने भाइ बहिनीहरूको लागि विज्ञान विषयको महत्त्वपूर्ण जानकारी लिएर आएको छु। आजको विषयवस्तु छ जीवहरू वर्गीकरणको सेक्सन डी अथवा लङ क्वेसनहरू। यस पाठमा कस्ता कस्ता लङ क्वेसनहरू सोधिन्छन् त्यसबारे आज हामी चर्चा गर्नेछौँ। अगाडिको भिडियोहरूमा हामीले multiple choice question, very short question र सर्ट क्वेसनहरू चर्चा गऱ्यौँ। आज हामी 4 मार्क्समा सोधिने लङ क्वेसन सेक्सन डी को बारे चर्चा गर्नेछौँ। Let's start today's lesson without any delay. ढिलो नगरी सुरु गरिहालौँ है त। प्रश्न नम्बर 1, जन्तु जगतको फाइलम पोरिफेराका 4 विशेषताहरू लेख्नुहोस्। पोरिफेराका 4 विशेषताहरूमा तिनीहरूको शरीरमा असङ्ख्य छिद्रहरू ओस्टिया हुन्छन्। तिनीहरू बहुकोशीय जनावरहरू हुन्। तिनीहरू पानीमा पाइन्छन्। तिनीहरूले श्वास प्रश्वास शरीरको सतह मार्फत गर्छन्। यिनीहरूले ओस्टियाबाट खाना लिन्छन् भने ओस्कुलम मार्फत निष्कासन गर्छन्। ओस्टियाबाट खाना लिन्छन् भने ओस्कुलमबाट खाना लिन्छन् भने ओस्कुलमबाट खाना निष्कासन गर्छन्। उदाहरण स्पन्ज, साइकन, स्पोन्जिला आदि। प्रश्न नम्बर 2, फाइलम सिलेन्ट्रेटाका 4 विशेषताहरू लेख्नुहोस्। सिलेन्ट्रेटाका प्रमुख विशेषताहरू यस प्रकार छन्। तिनीहरूको शरीर बेलनाकार हुन्छ। तिनीहरू जलचर प्राणी हुन्। तिनीहरूको शरीर डिप्लोब्लास्टिक हुन्छ। डिप्लोब्लास्टिक अर्थ दुई लेयर हुन्छ। टेन्टाकलको सहायताले चाल देखाउँछ। श्वास प्रश्वास शरीरको सतहबाट हुन्छ। एक्जाम्पल उदाहरण हाइड्रा, कोरल, जेलीफिस, ओबेलिया आदि। फाइलम प्लेटीहेल्मिन्थिसका 4 विशेषताहरू लेख्नुहोस्। फाइलम प्लेटीहेल्मिन्थिसका विशेषताहरू यस प्रकार छन्। यिनीहरूको शरीर चेप्टो हुन्छ, त्यसैले यिनीहरूलाई फ्ल्याटवर्म पनि भनिन्छ। यिनीहरू हर्माफ्रोडाइट जनावरहरू हुन्। हर्माफ्रोडाइटको अर्थ हो बाइसेक्सुअल अथवा दुई लिङ्गी। शरीर बाइलेटरली सिमेट्रिकल हुन्छ। बाइलेटरली सिमेट्रिकलको अर्थ हो शरीरलाई बिचको एक्सिसबाट काटेर दुई बराबर भागमा बाँड्न सकिन्छ। शरीरमा हुक र सकरहरू हुन्छन्। सामान्यतया यिनीहरू इन्डोप्यारासाइट हुन्। इन्डोप्यारासाइट मिन्स होस्टको शरीरभित्र छिरेर यिनीहरूले पोषण प्राप्त गर्दछ। तिनीहरूको शरीर ट्रिप्लोब्लास्टिक हुन्छ। ट्रिप्लोब्लास्टिकको अर्थ हो भ्रूण अवस्थामा यिनीहरूको शरीरमा तीनवटा तह हुन्छ। उदाहरणका लागि tapeworm, planaria, tapeworms, planaria, blood fluke आदि। प्रश्न नम्बर 4, फाइलम नेमाथेल्मिन्थिसका 4 विशेषताहरू लेख्नुहोस्। नेमाथेल्मिन्थिसका प्रमुख विशेषताहरू निम्न छन्। तिनीहरूलाई राउन्डवर्म्स पनि भनिन्छ। यिनीहरू इन्डोप्यारासाइट हुन्। शरीर बाइलेटरली सिमेट्रिकल र ट्रिप्लोब्लास्टिक हुन्छ। यिनीहरू एकलिङ्गीय हुन्। एकलिङ्गको अर्थ भाले र पोथी छुट्टा छुट्टै हुन्छ। एक्जाम्पल एस्कारिस, गोलोजुका, हुकवर्म, पिनवर्म आदि। फाइलम एनेलिडाका 4 विशेषताहरू लेख्नुहोस्। तिनीहरूको बेलनाकार र मेटामेरिकल्ली विभाजित शरीर हुन्छ। मेटामेरिकल्ली भनेको भित्र पनि बाहिर पनि खण्ड परेको। तिनीहरू हर्माफ्रोडाइट जनावर हुन्। सामान्यतया चिसो माटोमा पाइन्छ। शरीर बाइलेटरली सिमेट्रिकल र ट्रिप्लोब्लास्टिक हुन्छ। तिनीहरू छाला मार्फत सास फेर्छन्। एलिमेन्ट्री क्यानलको विकास भएको हुन्छ। उदाहरण गडेउला, जुका, नेरिस आदि। फाइलम आर्थ्रोपोडाका 4 विशेषताहरू लेख्नुहोस्। आर्थ्रोपोडाका प्रमुख विशेषताहरू निम्न छन्। उनीहरूको खुट्टा जोडिएको हुन्छ। उनीहरूको शरीर खण्ड विभिन्न भागहरू जोडिएर बनेको हुन्छ, जस्तो टाउको, छाती, पेट।
तिनीहरू हावा, पानी, जमिन सबै ठाउँमा पाइन्छन्। It means they are cosmopolitan in distribution. शरीरलाई टाउको, छाती र पेट गरी तीन भागमा विभाजन गरिएको हुन्छ। यिनीहरू एकलिङ्गीय हुन्छन्। तिनीहरूमा आन्तरिक गर्भाधान हुन्छ। यिनीहरूको कम्पाउन्ड आँखा हुन्छ। उदाहरण स्पाइडर, कमिला, क्र्याब, गङ्गटा, क्र्याब मिन्स सेन्टिपेड, पुतली, मिलिपेड, माउरी, फट्याङ्ग्रा आदि। यसरी यी भए आर्थ्रोपोडाका विशेषताहरू। फाइलम मोलस्काका विशेषताहरू लेख्नुहोस्। फाइलम मोलस्काका विशेषताहरू, यिनीहरू कडा खोलभित्र नरम शरीर हुन्छ। यिनीहरूको मांसपेशी खुट्टा मस्कुलर फिट हुन्छ, जसको सहायताले यिनीहरू हिन्डुल गर्छन्। शरीर एसिमेट्रिकल हुन्छ। एसिमेट्रिकलको अर्थ हो यिनीहरूको शरीर जताबाट काटे पनि बराबर दुई भागमा बाँड्न सकिँदैन। यिनीहरू एकलिङ्गीय हुन्छन्। उदाहरण स्लग, स्नेल, युनियो, अक्टोपस आदि। फाइलम इकाइनोडर्माटाका चार विशेषताहरू लेख्नुहोस्। फाइलम इकाइनोडर्माटा, यस फाइलमका जनावरहरूको शरीर क्याल्सियम कार्बोनेटले बनेको आवरणले ढाकेको हुन्छ। यिनीहरूको शरीर क्याल्सियम कार्बोनेटले बनेको आवरणले ढाकेको हुन्छ। तिनीहरू समुद्रमा मात्र पाइन्छन्। They are exclusively marine. यिनीहरू मेराइन एनिमल हुन्। यिनीहरूको शरीरको आकार कोही तारा जस्तो लामो, गोलाकार वा फुल जस्तै हुन्छ। ट्युब फिटको सहायताले चाल देखाउँछन्। यिनीहरूको लोकोमोटरी अर्ग्यान चाहिँ ट्युब फिट हो। ट्युब फिटको सहायताले हिँडडुल गर्छन्। लिङ्गहरू सामान्यतया अलग हुन्छन्, भनेको मेल र फिमेल छुट्टा छुट्टै हुन्छ। शरीर रेडियली सिमेट्रिकल हुन्छ। फाइलम कोडाटाको विशेषताहरू, तिनीहरूको नोटोकर्ड हुन्छ, तिनीहरूसँग नर्भ कर्ड हुन्छ, तिनीहरूको फेरेन्जियल गिल स्लिट हुन्छ, तिनीहरूको रक्त सञ्चार प्रणाली बन्द प्रकारको हुन्छ। सब फाइलम भर्टिब्रेटाका विशेषताहरू कोडाटाकै विशेषताहरू रहेका छन्। तिनीहरूको नोटोकर्ड हुन्छ, तिनीहरूको नर्भ कर्ड हुन्छ, तिनीहरूको फेरेन्जियल गिल स्लिट हुन्छ र रक्त सञ्चार प्रणाली बन्द प्रकारको हुन्छ। सब फाइलम भर्टिब्रेटाभित्र पाँचवटा वर्गहरू छन्। त्यसमा पहिलो वर्ग मत्स्य वर्ग। मत्स्य वर्गका सामान्य विशेषताहरू, यिनीहरूको शरीर लामो र स्ट्रिमलाइन हुन्छन्। स्ट्रिमलाइन भनेको डुङ्गा जस्तो चुच्चो परेको। यिनीहरूमा दुई कोठा भएको मुटु हुन्छ। शरीर सामान्यतया वाटरप्रुफ स्केलले ढाकिएको हुन्छ। श्वास प्रश्वास गिल्स अथवा फुल्का मार्फत हुन्छ। पखेटा र पुच्छरको सहायताले यिनीहरू चाल देखाउँछन्। माछा, सबै प्रकारको माछा, समुद्री घोडा आदि। वर्ग एम्फिबियाका तीनवटा विशेषताहरू लेख्नुहोस्। वर्ग एम्फिबिया अथवा उभयचरका विशेषताहरू, छाला पातलो, चिल्लो, आर्द्र र श्वास प्रश्वास प्रकृतिको हुन्छ। शरीर टाउको र ट्रङ्कमा विभाजित हुन्छ। श्वास प्रश्वास छाला, फोक्सो र गिल्स मार्फत गर्छन्। श्वास प्रश्वास गिल्स मार्फत गर्छन्। यिनीहरूसँग तीन कोठाको मुटु हुन्छ। यिनीहरूको मुटुमा तीनवटा कोठा हुन्छ। तिनीहरूसँग तीन कोठाको मुटु हुन्छ। उदाहरणको लागि भ्यागुता, टोड, सालामान्डर आदि। सालामान्डर आदि। यी भए एम्फिबियाका विशेषताहरू। अब सरीसृपका विशेषताहरू उल्लेख गर्नुहोस्। सरीसृपका विशेषताहरू निम्न प्रकार रहेका छन्। सरीसृपका विशेषताहरू, सरीसृप वर्गका विशेषताहरूमा शरीर टाउको, घाँटी, ट्रङ्क र पुच्छरमा विभाजित हुन्छ। शरीर सुक्खा कोर्निफाइड स्केलले ढाकिएको हुन्छ। सुक्खा र रफ स्किन हुन्छ। यिनीहरू वास्तविक ढाड भएका स्थलीय जनावर हुन्। शरीर यिनीहरू वास्तविक ढाड भएका स्थलीय जनावर हुन्। ढाड भएको पहिलो स्थलीय जनावर कुन हुन् भन्दाखेरि सरीसृपहरू हुन्। छाला सुक्खा र यसमा थोरै ग्रन्थीहरू हुन्छन्। उदाहरण सर्प, कछुवा, गोही आदि, चेपारो आदि। पन्छी अथवा एप्स वर्गका विशेषताहरू उल्लेख गर्नुहोस्। पन्छी वर्गका सामान्य विशेषताहरू यस प्रकार छन्। तिनीहरूसँग उड्नका लागि पखेटा हुन्छ। तिनीहरूको शरीर प्वाखले ढाकिएको हुन्छ। तिनीहरूको मुटुमा चारवटा कोठा हुन्छ। यिनीहरूको शरीर टाउको, ट्रङ्क, पुच्छरमा विभाजित हुन्छ। तिनीहरू ओभिप्यारस हुन्, यसको मतलब अन्डा दिन्छन् र गर्भाधान आन्तरिक हुन्छ। तिनीहरू फोक्सोको मार्फत सास फेर्छन्। तिनीहरूमा खाली हड्डीहरू र हावाका थैलीहरू हुन्छन्। उदाहरण ढुकुर, काग, भँगेरा, हाँस आदि। स्तनधारी वर्गका तीन प्रमुख विशेषताहरू, तीन नभनौँ धेरै विशेषताहरू हामी लेख्न सक्छौँ। प्रमुख विशेषताहरू, तिनीहरूले आफ्ना बच्चालाई प्रत्यक्ष जन्म दिन्छन् र दुध चुसाउँछन्। तिनीहरूसँग स्तन ग्रन्थीहरू हुन्छन्। तिनीहरूमा आन्तरिक गर्भाधान हुन्छ। तिनीहरूको शरीर कपाल अथवा फरले ढाकिएको हुन्छ। तिनीहरूको चार कोठाको मुटु हुन्छ। मुटुमा चार कोठा हुन्छ। श्वास प्रश्वास फोक्सो मार्फत हुन्छ। मानव, चमेरो, व्हेल, कुकुर, बिरालो आदि। वनस्पति जगतका विशेषताहरू, यिनीहरू युक्यारियोटिक हुन्छ। क्लोरोफिलको उपस्थितिको कारण यिनीहरू स्वपोषक हुन्छन्। स्वपोषकको अर्थ हो यिनीहरूले आफ्नो खाना आफै बनाउँछन्। स्वपोषकको अर्थ हो यिनीहरूले आफ्नो खाना आफै बनाउँछन्। यिनीहरूको सेलको बाहिरी आवरणको रूपमा कोषभित्ता हुन्छ। यिनीहरू स्टार्चको रूपमा खाना भण्डारण गर्छन्। यिनीहरू मैथुनिक र अमैथुनिक दुवै तरिकाले प्रजनन गर्छन्। अल्गी डिभिजनको मौन विशेषताहरू, शैवाल मिन्स अल्गी। अल्गी डिभिजनको मौन विशेषताहरू लेख्नुहोस् भनौँ। ओके, अल्गी डिभिजनको विशेषताहरू, साइलेन्ट फिचर, मौन विशेषता भन्छ न, विशेषता मात्रै, मुख्य विशेषताहरू लेख्नुहोस्। यिनीहरू अटोट्रफहरू हुन्। अटोट्रफ भनेको स्वपोषक। सामान्यतया यिनीहरू जलीय बिरुवाहरू हुन्, पानीमा पाइन्छन्। कोही एककोशीय हुन्छन् भने कोही बहुकोशीय हुन्छ। यिनीहरूले अलैङ्गिक मिन्स अमैथुनिक र मैथुनिक, अमैथुनिक र मैथुनिक दुवै रूपमा प्रजनन, सन्तान पुनरुत्पादन भनेको प्रजनन गर्छन् भनेको प्रजनन। यिनीहरूले अमैथुनिक र मैथुनिक दुवै तरिकाले प्रजनन गर्छन्।
मैथुनिकमा चाहिँ के हुन्छ भने भाले र पोथी ग्यामेटको प्रयोग हुन्छ भने अमैथुनिकमा भाले र पोथी ग्यामेटको प्रयोग हुँदैन, शरीरको कुनै भागबाट प्रजनन गर्छन्। उदाहरणहरू Spirogyra, Fucus, Volvox, Nostoc, Ulothrix, Chlamydomonas आदि। सब डिभिजन ब्रायोफाइटाका विशेषताहरू। सब डिभिजन ब्रायोफाइटाका विशेषताहरू: तिनीहरू बहुकोषीय र स्वपोषक हुन्छन्। तिनीहरू ओसिलो ठाउँमा उम्रिन्छन्। तिनीहरूसँग राइजोइड भनिने जरा जस्तै संरचना हुन्छन्, जसले पोषणहरू, पानीहरू सोस्ने र बिरुवालाई अडाउने काम गर्छ। तिनीहरूले आफ्नो जीवन चक्रमा अल्टरनेसन अफ जेनेरेसन देखाउँछन्। उदाहरण मस, लिभरवर्ट, रिसिया, मर्केन्सिया आदि। डिभिजन ट्र्याकियोफाइटाका विशेषताहरू लेख्नुहोस्। विशेषताहरू। डिभिजन ट्र्याकियोफाइटाका विशेषताहरू अन्तर्गत तिनीहरू राम्ररी विकसित बिरुवाहरू हुन्। तिनीहरूमा जाइलम र फ्लोएम जस्ता भास्कुलर तन्तुहरू विकास भएको हुन्छ। भास्कुलर तन्तु विकास भएको पहिलो बिरुवाहरू नै ट्र्याकियोफाइटा डिभिजनमा राखिएको छ। तिनीहरू जडीबुटी, झाडी रुखहरू हुन सक्दछन्। तिनीहरू अन्तर्गत ट्र्याकियोफाइटा अन्तर्गत टेरिडोफाइटा, जिम्नोस्पर्म, एन्जियोस्पर्म गरी तीनवटा सब डिभिजनमा विभाजन गरिएको छ। उदाहरण फर्न, लाइकोपोडियम, सल्लो, साइकस, मकै, तोरी आदि। सब डिभिजन टेरिडोफाइटाका विशेषताहरू। ट्र्याकियोफाइटाको पहिलो सब डिभिजन टेरिडोफाइटा। त्यसको विशेषताहरू: तिनीहरू सबैभन्दा विकसित फुल नफुल्ने बिरुवाहरू हुन्। तिनीहरूसँग प्वाख आकारको पातहरू हुन्छन्। तिनीहरूमा जाइलम र फ्लोएम जस्ता जटिल भास्कुलर तन्तुहरू हुन्छन्। तिनीहरूले आफ्नो जीवनचक्रमा अल्टरनेसन अफ जेनेरेसन देखाउँछ। तिनीहरूको शरीर जरा, राइजोम र पातमा विभाजित हुन्छ। उदाहरण fern, Lycopodium, Selaginella, fiddlehead fern, Neuro, Equisetum, Pteris आदि। सब डिभिजन जिम्नोस्पर्मका प्रमुख विशेषताहरू लेख्नुहोस्। सब डिभिजन जिम्नोस्पर्मको प्रमुख विशेषता निम्नानुसार छन्। जिम्नोस्पर्म भन्नुसाथ तिनीहरूको बिउ नाङ्गो हुन्छ। तिनीहरूमा फुलको सट्टा कोन हुन्छ। तिनीहरूको पातहरू सुई जस्तै तिखो हुन्छन्। तिनीहरू चरम हावापानीमा पाइन्छन्, एकदम गर्मी वा एकदम जाडो। साइकस, सल्लो, फर, देवदार आदि। एन्जियोस्पर्मका प्रमुख विशेषताहरू लेख्नुहोस्। एन्जियोस्पर्मका प्रमुख विशेषता निम्नानुसार छन्। बिउहरू फलहरूमा बन्द छन्। बिरुवाको शरीर जरा, डाँठ, पातमा छुटिएको हुन्छ। तिनीहरू साना जडीबुटी, काँडेदार झाडी र अग्लो रुखहरू हुन्छन्। फलफुल, बिउ उत्पादन हुन्छ। तिनीहरूमा फुल फुल्ने, फल लाग्ने र बिउ उत्पादन हुन्छ। उदाहरण मकै, तोरी, चना, बाँस, गुलाब, गहुँ, आँप आदि। फल र बिउ हुन्छ, उत्पादन गरिन्छ भन्दा नि हुन्छ नि, फल र बिउ हुन्छ। तिनीहरूमा फल र बिउ हुन्छ। तिनीहरूमा फल र बिउ हुन्छ। मोनोकटिलेडनका विशेषताहरू लेख्नुहोस्। मोनोकटिलेडनको मतलब एकदलीय बिरुवा। एकदलीय बिरुवाका विशेषताहरूमा तिनीहरूको बिउमा एउटा मात्र कोटिलेडन पक्लेटा हुन्छ। पातहरूले समानान्तर भेनेसन, यिनीहरूको नसा समानान्तर भेनेसन हुन्छ। तिनीहरूसँग रेसादार जरा प्रणाली हुन्छ। तिनीहरूको फुलको भागहरू 3 वा 3 को गुणाङ्क हुन्छ। उदाहरण मकै, गहुँ, प्याज आदि। हामी मोनोकोटिलेडन प्लान्ट हेर्न सक्छौँ, जस्तै मोनोकट प्लान्ट।
ड्रइङ। यहाँ दुईटै चित्र देखाएको छ। यो चाहिँ मोनोकट हो। यिनीहरूमा फाइब्रस रुट सिस्टम हुन्छ, पातहरू लामो र यिनीहरूको के हुन्छ भने पातहरूमा नसाहरू, समानान्तर नसाहरू हुन्छन्। यिनीहरूको बिउमा एउटा मात्रै फक्लेटा हुन्छ, त्यही हो मेन विशेषता यिनीहरूको। दुई दलीय बिरुवाका विशेषताहरू। दुई दलीयका विशेषताहरू एक दलीयको ठ्याक्कै फरक किसिमको हुन्छ एक दलीयभन्दा। बिउमा दुईवटा फक्लेटा हुन्छन्, पातहरूले जालीदार नसा देखाउँछन्, तिनीहरूमा मूल जरा प्रणाली हुन्छ, तिनीहरूको फुलको भाग 4, 5 वा तिनीहरूको गुणन हुनेछ। उदाहरण नास्पाती, स्याउ, तोरी, चना, मटर आदि। हामी यहाँ हेर्न सक्छौँ दुई दलीय बिरुवाको यिनीहरूको मूल जरा प्रणाली हुन्छ, एउटा मुख्य जरा प्राइमरी रुट, अनि त्यहाँबाट सेकेन्डरी रुटहरू निक्लेको हुन्छ, टर्सरी रुटहरू निक्लेको हुन्छ, पात चौडा परेको हुन्छ र यसमा चाहिँ जालीदार नसा हुन्छ। पातमा हामी हेर्न सक्छौँ यसरी मुख्य नसा मिड्रिब, त्यहाँबाट अरू नसा शाखा नसाहरू निक्लेको हुन्छ। यसलाई भनिन्छ रेटिकुलेट भेनेसन अथवा जालीदार नसा। र यो रुट सिस्टमलाई, यो जरा प्रणालीलाई भन्छ ट्याप रुट सिस्टम अथवा मूल जरा प्रणाली। प्रजातिको उत्पत्ति कसरी हुन्छ? मत्स्य, उभयचर, सरीसृप, पन्छी र स्तनपायी एउटै पुर्खाबाट आएका हुन्। कथन पुष्टि गर्नुहोस्। प्रजातिको पहिलेका स्वरूपका विशेषताहरूमा क्रमशः परिवर्तन हुँदै नयाँ प्रजातिहरूको उत्पत्ति हुने प्रक्रियालाई स्पेसिएसन अथवा नयाँ प्रजातिको उत्पत्ति भनिन्छ। परिवृत्तिका कारण जीवहरूमा नयाँ गुणहरू थपिँदै जाँदा नयाँ प्रजातिको उत्पत्ति अथवा स्पेसिएसन हुन्छ। मत्स्य, एम्फिबिया, सरीसृप, पन्छी र स्तनपायी नामक मेरुदण्डका पाँच वर्गहरूमा नोटोकर्ड, नर्भ कर्ड, फेरेन्जियल गिल्स स्लिट, बन्द रक्त सञ्चार प्रणाली आदि जस्ता सामान्य विशेषताहरू छन्। यसबाहेक त्यहाँ सार्क, गोही, प्लेटिपस, चमेरा आदि जस्ता केही जनावरहरू छन् जसले माथिल्लो र तल्लो वर्गका विशेषताहरू देखाउँछन्। यी सबै प्रमाणहरूले पुष्टि गर्छन् कि मत्स्य, एम्फिबिया, सरीसृप, पन्छी र स्तनपायी एउटै साझा पुर्खाबाट आएका हुन्। निम्न जीवहरूलाई वर्गीकरण गर्नुहोस्। भँगेरा, ढुकुर, कुखुरा। जगत जन्तु, फाइलम कोडाटा, सब फाइलम भर्टिब्रेटा, वर्ग पन्छी। उदाहरण भँगेरा, ढुकुर, कुखुरा। विशेषताहरू यिनीहरू ओभिप्यारस हुन्छन्। छेपारो, गोही, कछुवा। यसलाई वर्गीकरण गर्दा जगत जन्तु, फाइलम कोडेटा, सब फाइलम भर्टिब्रेटा, वर्ग सरीसृप। उदाहरण यिनीहरू भए। विशेषता उनीहरूको छाला रुखो र सुक्खा हुन्छ। तिनीहरू जमिनमा घस्रन्छन्। जमिनमा घस्रिने मुख्य विशेषता कसको हो भने सरीसृपको हो। भ्यागुता, टोड, स्यालामान्डर यिनीहरू सबै उभयचर प्राणीहरू हुन्। जुन क्वेसन सोधे नि लेख्ने तरिका यही हो। जगत जन्तु, फाइलम कोडाटा, सब फाइलम भर्टिब्रेटा, वर्ग एम्फिबिया। उदाहरण भ्यागुता, टोड, स्यालामान्डर। यिनीहरूको विशेषताहरू तिनीहरू जमिन पानी दुवैमा बस्छन्। उनीहरूको मुटुमा तीनवटा कोठा हुन्छ। घमा माछा, समुद्री घोडा, सार्क आदि। जगत जन्तु, फाइलम कोडाटा, सब फाइलम भर्टिब्रेटा, वर्ग मत्स्य पाइसेस। उदाहरण माछा, सार्क, समुद्री घोडा भयो। समुद्री घोडा अलि इम्पोर्टेन्ट छ, यसलाई हामीले फोकस गर्नुपर्छ। तिनीहरूको शरीर स्ट्रिमलाइन हुन्छन्, डुङ्गा जस्तो चुच्चो परेको। तिनीहरू गिल्स मार्फत सास फेर्छन्। व्हेल, चमेरो, घोडा। यो चमेरो, व्हेल अलिकति झुक्क्याउने प्रश्न हो, प्रायः यो सोधिरहेको हुन्छ। जगत जन्तु, फाइलम कोडाटा, सब फाइलम भर्टिब्रेटा, वर्ग स्तनधारी म्यामेलिया। उदाहरण व्हेल, चमेरो, घोडा। यिनीहरू भिभिप्यारस, यिनीहरू भिभिप्यारस।
भिभिपेरस हुन्छन्। भिभिपेरस हुन्छन् भनेको डाइरेक्टली बच्चा जन्माउँछ। यिनीहरूसँग स्तन ग्रन्थीहरू हुन्छ। अर्को छ क्लियोना, हाइलोनेमा, स्पन्ज, साइकन, स्पन्जिला। यिनीहरू सबै पोरिफेराका जीवहरू हुन्। जगत जन्तु फाइलम पोरिफेरा, उदाहरण यिनीहरू नै भयो क्लियोना, हाइलोनेमा, स्पन्ज, साइकन, स्पन्जिला। विशेषता तिनीहरूको शरीरमा धेरै छिद्रहरू हुन्छन् जसलाई ओस्टिया भनिन्छ। यिनीहरू मैथुनी अमैथुनी दुवै रूपमा प्रजनन गर्छन्। त्यस्तै हाइड्रा, अरू उदाहरण ओबेलिया, कोरल जेलीफिस। जगत जन्तु फाइलम सिलेन्टेरेटा, उदाहरण हाइड्रा ओबेलिया भयो। विशेषताहरू यिनीहरूको शरीरमा सिलेन्टेरोन भन्ने क्याभिटी हुन्छ, होलो क्याभिटी, खोक्रो धोद्रो क्याभिटी हुन्छ, त्यसलाई सिलेन्टेरोन भनिन्छ। सिलेन्टेरोन भनेको के हो भन्यो भने सिलेन्टेरेटा फाइलममा हुने जनावर जस्तो हाइड्राहरूमा शरीरमा खोक्रो भाग हुन्छ, त्यसलाई सिलेन्टेरोन भनिन्छ। तिनीहरू पोखरी, इनार, समुद्र आदिमा पाइन्छन्। Liver fluke, tapeworm, planaria, blood fluke आदि। जगत जन्तु फाइलम प्लेटिहेल्मिन्थिस, उदाहरण लिभर फ्लुक, टेपवर्म आदि, प्लानेरिया आदि। विशेषता यिनीहरूको शरीर चेप्टो हुन्छ, शरीर ट्रिप्लोब्लास्टिक हुन्छ। एस्कारिस हुकम पिनहोम। जगत जन्तु फाइलम नेमाथेल्मिन्थिस, उदाहरण एस्कारिस हुकम पिनहोम आदि। एस्कारिस भनेको गोलो जुका। लिङ्गहरू अलग हुन्छन्, यिनीहरू मैथुनिक विधिबाट मात्र प्रजनन गर्छन्। गडौँला जुका नेरिस। जगत जन्तु फाइलम एनेलिडा, उदाहरण गडौँला जुका नेरिस। विशेष यिनीहरूको ओसिलो छालाबाट सास फेर्छन्। निष्कासन गर्ने अङ्गलाई नेफ्रिडिया भनिन्छ। यिनीहरूको शरीर बाहिर र भित्रै खण्ड खण्ड परेको हुन्छ, जसलाई मेटामेरिकली सेगमेन्टेड भनिन्छ। त्यो पनि हामी लेख्न सक्छौँ। झिँगा, सेन्टिपेड, माकुरा, बिच्छी, पुतली आदि। यिनीहरू आर्थ्रोपोडा अन्तर्गतका जीवहरू हुन्। सम्पूर्ण किराहरू आर्थ्रोपोडामा पर्छ। आर्थ्रोपोडा चाहिँ सबैभन्दा ठुलो फाइलम हो एनिमल जगतको। जगत जन्तु फाइलम आर्थ्रोपोडा, उदाहरण झिँगा, सेन्टिपिड, स्पाइडर, बिच्छी, पुतली, कमिला, लामखुट्टे, साङ्लो आदि। विशेषतः यिनीहरूको कम्पाउन्ड आँखा हुन्छ, यिनीहरूको खुट्टा जोडिएको हुन्छ। यिनीहरूको खुट्टा जोडिएको हुन्छ। त्यस्तै आयो अब अर्को जीव भनेको के छ भने स्लग, स्नेल, युनियो, अक्टोपस। जगत जन्तु फाइलम मोलस्का, उदाहरण स्लग, स्नेल, युनियो आदि। अक्टोपस विशेषतः तिनीहरूको नरम शरीर हुन्छ, तिनीहरूको मांसपेशी खुट्टा हुन्छन्, मस्कुलर फिट हुन्छ। Starfish, sea urchin, sea cucumber. जगत एनिमलिया, फाइलम इकाइनोडर्माटा, उदाहरण यिनीहरू इकाइनोडर्माटामा पर्छन्। उदाहरण sea cucumber, starfish, sea urchin आदि। विशेषतः यिनीहरू समुद्रमा मात्र पाइन्छन्। शरीर रेडियली सिमेट्रिकल हुन्छ। अर्को प्रश्न छ, टेरिडोफाइटाको जीवनचक्र पुरा गर्न कसरी अल्टरनेसन अफ जेनेरेसन हुन्छ? अल्टरनेसन अफ जेनेरेसन भनेको चाहिँ जेनेरेसन अथवा पुस्ता फरक फरक हुँदै जाने, चरणहरू फरक फरक हुँदै जीवनचक्र कसरी पुरा हुन्छ भनेको छ। टेरिडोफाइटाको जीवनचक्रमा स्पोरोफाइट र ग्यामेटोफाइट नामक दुई चरणहरू हुन्छन्, जुन एकपछि अर्को हुने गर्दछ र यो प्रक्रियालाई अल्टरनेसन अफ जेनेरेसन भनिन्छ। तिनीहरूको जीवनचक्रलाई ग्यामेटोफाइटिक जेनेरेसन र स्पोरोफाइटिक जेनेरेसनमा विभाजन गरिएको छ अथवा गर्न सकिन्छ। स्पोरोफाइट उनीहरूको बिरुवाको शरीर स्पोरोफाइट हो। जुन हामी उनीहरूको बिरुवा देख्छौँ त्यो चाहिँ स्पोरोफाइट हो। हामी यहाँ हेर्न सक्छौँ स्पोरोफाइट, फर्न प्लान्टको sporophyte, FERN fern, PLANT plant, fern plant. जुन हामी यो चित्र देखिरहेछौँ, यो चित्र चाहिँ के हो भने स्पोरोफाइट हो। फर्न प्लान्टको यो स्पोरोफाइट हो। फेदर जस्तै पातहरू हुन्छ यसको, fern plant. This is the fern plant.
यो चाहिँ स्पोरोफाइट हो। यहाँ यसको पातमा यहाँनिर टिक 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 परेको हुन्छ, यहाँ सोरसहरू हुन्छ। हामी सोरस पनि हेर्न सक्छौँ, जहाँबाट यसले स्पोर उत्पादन गर्छ, बीजाणु उत्पादन गर्छ। SORUS sorus in fern plant. इमेजमा हामी जान सक्छौँ, धेरै देख्न सकिन्छ। यसलाई जुम गरेर यहाँ देखाइएको छ। फर्न प्लान्टको यो देख्न सक्छौँ हामी। यो फर्न प्लान्टमा टिक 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 देखिन्छ, त्यसलाई जुम गर्दा यस्तो यो किसिमको संरचना देखिन्छ। सोरस हुन्छ, सोरसभित्र स्पोरेन्जियम हुन्छ, स्पोरेन्जियमभित्र स्पोर्सहरू अथवा बीजाणुहरू उत्पादन हुन्छन्। यसको जीवन चक्र यहाँ देखाइएको छ। हो, यो स्पोरोफाइट, यतापट्टि यो ग्यामेटोफाइट, यो हार्ट सेपको मुठी जस्तो आकारको प्रोथ्यालस भन्ने स्ट्रक्चर हुन्छ। त्यहाँनिर यिनीहरूको मेल ग्यामेट फिमेल ग्यामेट उत्पादन हुन्छ, स्पर्म र ओभम अथवा एग। यसरी यिनीहरूको जीवन चक्रमा दुईटा स्टेज हुन्छ, ग्यामेटोफाइट स्टेज र स्पोरोफाइट स्टेज। फर्न प्लान्ट आफै स्पोरोफाइट हो भने ग्यामेटोफाइटमा यहाँ ग्यामेट उत्पादन स्टेज हुन्छ, चरण हुन्छ। प्रोथालस ग्यामेटोफाइटको उदाहरण हो। प्रोथालसमा दुईवटा ग्यामेट हुन्छ, स्पर्म र ओभम, जुन ग्यामेटको फ्युजनबाट यसले प्रजनन गर्छ। यसरी स्पोरोफाइट स्टेज भनेको फर्न प्लान्ट आफै हो। उनीहरूको बिरुवाको शरीर स्पोरोफाइट हो र यो लामो अवधिको लागि देखिन्छ। यसमा स्पोरोफिल हुन्छ। स्पोरोफिल एउटा पात हो जसमा सोरस हुन्छ, सोरसमा स्पोरेन्जियम हुन्छ, स्पोरेन्जियमभित्र बीजाणु अथवा स्पोर उत्पादन हुन्छ। परिपक्वतामा बीजाणुहरू उपयुक्त जमिनमा खस्दछन् र प्रोथालसमा अङ्कुरित हुन्छन्। प्रोथालस स्ट्रक्चर देखिन्छ। ग्यामेटोफाइट मुटु आकारको हरियो संरचना हो जसको जरा हुन्छ। यसमा भाले र पोथी प्रजनन भागहरू हुन्छन्। भाले भागले एन्थेरोजोइट अथवा स्पर्म उत्पादन गर्छ भने पोथी भागले डिम्ब उत्पादन गर्छ। जब एन्थेरोजोइट र ओभम फ्युज हुन्छ भनेको संयोजन हुन्छ, यसले उनी बिरुवाको शरीर उत्पादन गर्छ। यी दुई चरणहरू टेरिडोफाइटको जीवनचक्रमा क्रमशः एकपछि अर्को गरी देखा पर्छन्। यसरी टेरिडोफाइटको जीवनचक्र पुरा गर्नको लागि अल्टरनेसन अफ जेनेरेसन हुन्छ अथवा चाहिन्छ। निम्न विशेषता भएको जनावरको वर्ग र फाइलम लेखेर लेख्नुहोस् र दुई विशेषताहरू पनि लेख्नुहोस्। शरीर स्केलले ढाकिएको हुन्छ, फोक्सो मार्फत सास फेर्छन्, शरीर ढाडको हड्डी हुन्छ तर बाहिरी कान हुँदैन। यस्तो प्रकारको जीवको वर्ग हो रेप्टिलिया अथवा सरीसृप, फाइलम कोर्डाटा। सरीसृपका अन्य विशेषता यिनीहरूको टाउको, घाँटी, ट्रङ्क र पुच्छरमा विभाजित हुन्छ। शरीर सुक्खा क्रोनिफाइड स्केलले ढाकिएको हुन्छ। यिनीहरू वास्तविक भूमि भर्टिब्रेटा हुन्। जमिनमा पाइने पहिलो भर्टिब्रेटा, जमिनमा मात्र बस्ने यिनीहरू हुन्। छाला सुक्खा हुन्छ, थोरै ग्रन्थीहरू हुन्छन्। निम्न विशेषता भएको जीवको फाइलम र नाम र फाइलम दिनुहोस् र अन्य दुई विशेषताहरू लेख्नुहोस्। खुट्टाको औँलामा जाल लाग्ने, बाह्य निषेचन भएको। उत्तर, खुट्टाको औँला र बाह्य निषेचन भएको जनावरको नाम र फाइलम क्रमशः भ्यागुता र कोर्डाटा हो। भ्यागुताका अन्य विशेषताहरू यिनीहरू फोक्सोको सहायताले जमिन र छालाको माध्यमबाट पानीमा श्वास फेर्छन्। त्यस्तो ट्याडपोल स्टेजमा यिनीहरूले गिल्सबाट पनि सास फेर्छन्। यसको छाला नरम हुन्छ। 30 नम्बर, निम्न वर्णहरू भनेको विशेषताहरू। निम्न विशेषताहरू सहितको विशेषता। निम्न विशेषताहरू सहितको जनावरको नाम र फाइलम दिनुहोस्। अन्य दुई विशेषताहरू लेख्नुहोस्। खुट्टाको औँलाहरूमा जाली भएको आन्तरिक निषेचन भनेको गर्भधान हुनु, सुव्यवस्थित भनेको स्ट्रिमलाइन शरीर हुनु। जनावरको नाम हाँस। सुव्यवस्थित भनेको स्ट्रिमलाइन, STREAMLINED, streamline. Streamline भनेको चुच्चो परेको। जनावरको नाम हाँस। फाइलम कोडाटा, वर्ग पन्छी। अन्य विषय यिनीहरूको खोक्रो हड्डी हुन्छ र शरीर प्वाखले ढाकिएको हुन्छ। निम्न जीवहरूको वर्ग पहिचान, क्लास पहिचान गर्नुहोस्। टोड उभयचर, परेवा पन्छी, छेपारो सरीसृप, छेपारो सरीसृप, समुद्री घोडा मत्स्य, व्हेल स्तनपायी अथवा स्तनधारी, चमेरा पनि स्तनधारी नै हो। निम्न विशेषता भएका जीवहरूको वर्ग फाइलम पहिचान गर्नुहोस्। शरीर प्वाखले ढाकेको हुन्छ, आन्तरिक निषेचन हुन्छ तर अन्डा दिन्छ। वर्ग पन्छी। फोक्सो मार्फत सास फेर्ने, स्तन ग्रन्थीहरूको उपस्थिति, वर्ग स्तनधारी। जोडिएका एपेन्डेजेसहरू, तिनीहरूको टाउकोमा एक जोडा एन्टिना र ट्रिप्लोब्लास्टिक हुन्छ। Phylum Arthropoda. स्थिर जलीय डिप्लोब्लास्टिक ओस्टिया हुन्छ। फाइलम पोरिफेरा। ओस्टिया भएपछि फाइलम पोरिफेरा। निम्न विशेषताहरू भएका जनावरहरूको फाइलमको नाम दिनुहोस्, फाइलम पहिचान गर्नुहोस्। पहिलो नम्बरमा छ मेटामेरिकली खण्डित शरीर भएको हर्माफ्रोडाइट, फाइलम एनिलिडा। समुद्री पानीमा पाइने टेन्टाकलको सहायताले हिन्डुल गर्ने चल्ने, फाइलम सिलेन्टरेटा। चुस्ने अङ्ग, चेप्टो र लामो शरीर भएको फाइलम प्लेटिहेल्मिन्थिस। कडा आवरण भएको नरम शरीर र टेन्टाकल भएको फाइलम मोलस्का, मोलस्का फाइलम। चित्रमा दुईवटा बिरुवा देखाइएको छ, देख्न सक्छौँ, दुईवटा बिरुवा देखाइएको छ। ती बिरुवाहरू पहिचान गर्नुहोस्, समानता र भिन्नता लेख्नुहोस्। पहिलो बिरुवा यसो हामी हेर्न सक्छौँ, सुन्तला जस्तो देखिन्छ, सुन्तलाको झाडी। दोस्रो साइकस, साइकस। यिनीहरू बिचको समानताहरू, यी दुवैमा जाइलम र फ्लोएम जस्ता भास्कुलर तन्तुहरू हुन्छन्। दुवैमा बिउ उत्पादन हुन्छ। तिनीहरू दुवै फुल फुल्ने बिरुवाहरू हुन्। यिनीहरूको भिन्नता, सुन्तलाको रुखमा फल हुन्छ तर साइकसको रुखमा फल हुँदैन। सुन्तलाको रुखमा वास्तविक फुलहरू हुन्छन् तर साइकसमा कोनहरू हुन्छन्। सुन्तलाको रुखमा फराकिलो पात हुन्छ, साइकसमा तिखो पात हुन्छ। तिनीहरूको सब डिभिजन उल्लेख गर्नुहोस्, तिनीहरूलाई यी सब डिभिजन राख्नुको कारण लेख्नुहोस्। सुन्तलाको सब डिभिजन एन्जियोस्पर्म हो भने एन्जियोस्पर्म हो किनभने तिनीहरूसँग वास्तविक फुल, फल र बिउ हुन्छ। साइकसको सब डिभिजन एन्जियोस्पर्म हो किनभने यिनीहरूसँग कोन र फलरहित नाङ्गो बिउ हुन्छ। कोन र नाङ्गो बिउ हुन्छ। फुलको सट्टा कोन हुन्छ र यिनीहरूको नाङ्गो बिउ हुन्छ, त्यसैले यिनीहरूलाई जिम्नोस्पर्ममा राखिन्छ। यीमध्ये कुन बढी विकसित हुन्छ कारणसहित स्पष्ट पार्नुहोस्। सुन्तलाको रुख साइकस भन्दा धेरै विकसित हुन्छ किनभने सुन्तलाको रुखमा वास्तविक फुल र फलहरू हुन्छ तर साइकसमा हुँदैन। अर्को प्रश्न, राकेशले मैदानमा खेलिरहेको बेला एउटा जनावर देखे। जगत एनिमालियाको वर्गीकरण ज्ञान प्रयोग गरेर उसले त्यो जनावरको फाइलम कसरी पहिचान गर्न सक्छन्, व्याख्या गर्नुहोस्। राकेशले जन्तु जगतको वर्गीकरण ज्ञान प्रयोग गरेर जमिनमा देखेको जीवको फाइलम पहिचान गर्न सक्छन्। जमिनमा भएकोले यो स्थलीय जीव हुनुपर्छ। तसर्थ सम्भावित phylum Annelida, Arthropoda, Mollusca, Nemathelminthes र कोडाटा मध्ये एउटा हुन्छ। यदि यसको धेरै रिङ भएको लामो बेलनाकार शरीर छ भने यो एनिलिडा फाइलममा पर्छ। यदि यो खण्ड बेलनाकार छ भने यो नेमाथिस हेल्मिन्थिसमा हुन्छ। यदि यिनीहरू जोडिएको खुट्टा भएका इन्भर्टिब्रेट्स हुन् भने यिनीहरू आर्थ्रोपोडा अन्तर्गत पर्छन्। यदि यसमा भर्टेब्रल कोलम ब्याकबोन छ भने यो कोडाटा हो।
यदि यसको शरीर नरम आवरण भएको र आँखा छ भने यो मलस्का हो। नरम शरीर कडा आवरण छ भने यो मोलस्का हो, जस्तै स्नेल। अर्को प्रश्न, दुई जीवहरूको चित्र देखाएको छ, तिनीहरूको तुलना गर्नुहोस् र निम्न प्रश्नहरूको जवाब दिनुहोस्। चित्रमा देख्न सक्छौँ एउटा जीव चिल जस्तो छ भने अर्को जीव चमेरो जस्तो छ। यिनीहरू कुन फाइलम र वर्गमा पर्छन्? जीव चमेरो फाइलम कोडाटा, वर्ग स्तनधारी। जीव चिल फाइलम कोडाटा, वर्ग पन्छी। तिनीहरू बिचको कुन दुई समानता र असमानता अथवा भिन्नता लेख्नुहोस्। समानताहरू चमेरो र चिल दुवै हवाई जनावर हुन्, हावामा उड्छन्। दुवैको चारवटा कोठरीको मुटु हुन्छ, कोठा भएको मुटु हुन्छ, चारवटा कोठा भएको चारवटा कोठा भएको मुटु हुन्छ, जुन यिनीहरूको समानताहरू हुन्। चारवटा कोठामा यिनीहरूमा आन्तरिक, दुवैमा आन्तरिक गर्भधान हुन्छ। दुवै न्यानो अथवा तातो रगत भएका जनावरहरू हुन्। भिन्नता, यिनीहरूको असमानता अथवा भिन्नता चाहिँ के छन् भने चमेरो स्तनधारी हो भने स्तनधारी हो, यिनीहरूको स्तन ग्रन्थि हुन्छ भने चिल चाहिँ यो पन्छी हो, चरा वर्गमा पर्छ र यिनीहरूले बच्चा जन्म, यिनीहरूले अन्डा पार्छन्, फुल पार्छन्, यिनीहरू ओभिप्यारस हुन्। यी भए यिनीहरूका भिन्नता। यी जनावरहरूको अध्ययनले क्रमशः विकासको अवधारणालाई कसरी स्पष्ट पार्छ? यी जनावरहरूको अध्ययनले विकासको अवधारणालाई कसरी स्पष्ट पार्छ भने जीवहरूको समान र भिन्न विशेषताहरूको आधारमा विभाजन गर्ने प्रक्रियालाई जीवहरूको वर्गीकरण भनिन्छ। जीवहरूको अघिल्लो स्वरूपहरूको क्रमशः परिवर्तनबाट नयाँ जीवहरूको उत्पत्ति हुनुलाई क्रम विकास अथवा इभोल्युसन भनिन्छ। हामी यहाँ चरा र चमेरोको सामान्य विशेषताहरू देख्छौँ, किनभने तिनीहरूको अगाडिको भाग पखेटामा परिमार्जित भएछ र तिनीहरू हावामा उड्ने जीवहरू हुन्, यी जनावरहरूको अध्ययनले स्तनधारी प्राणी चराहरूको परिमार्जनबाट विकसित भएको स्पष्ट पार्छ, किनभने दुवैको समान गुणहरू जस्तो पखेटा भएको देखिन्छ। यसरी चरा वर्गको परिमार्जन अथवा परिवर्तन हुँदै गएर स्तनधारी जनावरको विकास भएको भन्न सकिन्छ। जीवहरूको समान र भिन्न विशेषताहरूको आधारमा विभाजन। अर्को प्रश्न छ, जीवित प्राणीहरूको वर्गीकरण र क्रम विकास बीचको सम्बन्ध व्याख्या गर्नुहोस्। जीवहरूको समान र भिन्न विशेषताहरूको आधारमा विभाजन गर्ने प्रक्रियालाई जीवहरूको वर्गीकरण भनिन्छ भने जीवहरूको अघिल्लो स्वरूपहरूको क्रमशः परिवर्तनबाट नयाँ जीवहरूको उत्पत्ति हुनुलाई क्रम विकास इभोल्युसन भनिन्छ। सबै जीवित प्राणीहरूलाई तिनीहरूको शरीरको आकार र कार्यको आधारमा पहिचान र वर्गीकरण गरिन्छ। त्यसैले पहिले अस्तित्वमा आएका विशेषताहरू पछि आएका विशेषताहरूभन्दा धेरै आधारभूत हुने सम्भावना हुन्छ। तिनीहरूको विभिन्न वर्गहरू बीचको जीवहरूको विभिन्न वर्गहरू बीचको अन्तराललाई तल्लो र उच्च दुवै जीवहरूको साझा विशेषता देखाउने ब्रिज जनावरहरूको उपस्थितिले पुरा गरेको छ, जसले क्रम विकासको सिद्धान्तलाई समर्थन गरेको छ। यसको मतलब जीवित प्राणीहरूको वर्गीकरण तिनीहरूको क्रम विकाससँग अन्तर्सम्बन्धित छ। तलको चित्र हेर्नुहोस् र निम्न जीव प्रश्नहरूको उत्तर दिनुहोस्। यहाँ देख्न सक्छौँ परेवा, माछा, भ्यागुता, बाघ, सर्प। यसमा प्रश्न सोधिएको छ, मुटुमा दुई कोठा भएको जनावर कुन हो? मुटुमा दुई कोठा भएको जनावर माछा हो। माछामा टु च्याम्बर हार्ट हुन्छ। कुन जनावरले आफ्नो बच्चालाई दुध चुसाउँछ? अभियसली बाघले आफ्नो बच्चालाई दुध चुसाउँछ। भ्यागुता र सर्पबीच कुनै दुईवटा समानताहरू लेख्नुहोस्।
भ्यागुता र सर्पबीच। भ्यागुता र सर्प अन्नपानी जीवहरू हुन्। यिनीहरू दुवै चिसो रगत भएका जनावर हुन्। यीमध्ये कुन जनावरको शरीरमा हावाको थैली हुन्छ? माछा र परेवाको शरीरमा हावाको थैली हुन्छ, जसले यिनीहरूलाई शरीरलाई हल्का बनाउँछ र उड्नलाई अथवा पौडिनलाई सहायता गर्छ। पाँच जगत प्रणाली अनुसार जगत प्लान्टी किङडमको वर्गीकरण चार्ट गर्नुहोस्। जगत प्लान्टीमा चाहिँ डिभिजन अल्गी, ब्रायोफाइटा, टेरिडोफाइटा छ, ट्रेकियोफाइटा छ। ट्रेकियोफाइटामा तीनवटा सब डिभिजन छ, टेरिडोफाइटा, जिम्नोस्पर्म्स र एन्जियोस्पर्म्स। एन्जियोस्पर्ममा छ एक दलीय र दुई दलीय। पाँच जगत प्रणाली अनुसार जगत एनिमलियाको वर्गीकरण देखाउन अथवा देखाउने चार्ट बनाउनुहोस्। एनिमलियाको चार्ट कोर्नुहोस्। जन्तु जगत अथवा एनिमलिया जगत, एनिमलिया जगतमा निम्न फाइलमहरू रहेका छन्। Phylum Porifera, phylum Coelenterata, phylum Platyhelminthes, phylum Nemathelminthes, phylum Annelida, phylum Arthropoda, phylum Mollusca, phylum Echinodermata र फाइलम कोडाटा। फाइलम कोडाटामा फेरि चारवटा सब फाइलमहरू रहेका छन्, हेमिकोडाटा, युरोकोडाटा, सेफालोकोडाटा र भर्टिब्रेटा। भर्टिब्रेटा सब फाइलममा पाँचवटा वर्गहरू रहेका छन्। ती पाँचवटा वर्गहरू वर्ग मत्स्य, वर्ग उभयचर, वर्ग सरीसृप, वर्ग पन्छी र वर्ग स्तनपायी। ओके, यसरी हाम्रो जीवहरूको वर्गीकरण पाठ अब समाप्त भएको छ। यस पाठमा तपाईहरूलाई थप केही जिज्ञासाहरू, प्रश्नहरू भए कमेन्टमा राख्नुहोला। Thank you for watching this video and listening to me. आगामी आउने दिनहरूमा म कक्षा 10 को विज्ञान विषयको अरू पाठहरूको एकदम महत्त्वपूर्ण प्रश्न उत्तरहरू सहितको सामग्रीहरू लिएर आउनेछु। कृपया भिडियोलाई सब्सक्राइब गर्नुहोला ताकि तपाईहरूलाई नयाँ नयाँ सामग्रीहरू, नयाँ नयाँ मेटेरियलहरूको नोटिफिकेसन आउनेछ। Thank you, thank you very much.